मैले त्यो सोचेर मैले खोज्दै गएँ कहाँ के गर्दाखेरि ठिक हुन्छ भनेर। मैले 62 सालको कुरो हो यो, अहिले त अब धेरै काम गर्न सहज छ, पहिला थिएन। अनि मैले खोज्दै जाँदाखेरि अब बेकरी गर्दा के हुन्छ त भन्ने सोच राखेर मैले पहिला सुरुमा चाहिँ एउटा यो इक्विपमेन्ट मेसिनहरू मगाउनु पर्दा चाहिँ नेसनल ट्रेडिङबाट मगाउनु पर्थ्यो। टेकुमा गएर चाहिँ मैले नेसनल ट्रेडिङबाट चाहिँ मैले सबै बुझ्दाखेरि मेसिनहरू चाहिँ 6 महिना अगाडि चाहिँ पैसा 50% डिपोजिट गरेपछि 6 महिनापछि तपाईँको मेसिन आउँछ भन्ने कुरो हो। र मैले एउटा प्रेरणा चाहिँ एकजना साथीबाट पाएको थिएँ। मैले उहाँसँग चाहिँ म धादिङमा बेकरी खोल्छु, मलाई पाउरोटीहरू पठाइदिनुहोस्, केकहरू पठाइदिनुहोस्, सक्नुहुन्छ तपाईँले भन्न जाँदाखेरि उहाँले चाहिँ के भने नि, हुन्छ म पठाइदिन्छु, गाडीमा हालेर पठाइदिन्छु। मैले गाडीमा हालिदिएसम्म मेरो जिम्मा हुन्छ, गाडी हालिसकेपछि तपाईँको जिम्मा। केक अर्डर गर्नुहोस्, अर्डर लिनुहोस्, तपाईँको त्यो गाडी त्यो टाइममा पुग्यो भने ठिक छ, पुगेन भने तपाईँ आफै काटेर खान सक्नुहुन्छ, म पठाउँछु भन्ने कुरो भयो। अब त्यसको विकल्प के त ल भन्नुहोस् त, मलाई सम्झाउनु नि त भन्दाखेरि अनि तपाईँहरू आफै गर्नुहोस् ल, तपाईँले 6 लाख रुपियाँ दाम जति अहिले लगानी गर्न सक्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि ठिक छ तपाईँले भन्नुहुन्छ भने म खोज्छु नि, पैसा खोज्नको लागि म तयार छु भने। ल त्यसो भए नेसनल ट्रेडिङमा पहिला मेसिन बुक गरौँ, अनि त्यसपछि काम गर्न सुरु गरौँला भन्ने कुरो भयो। र त्यसपछि काम गर्न सुरुवात गरेँ। अहिले म 2062 सालबाट 2063 सालमासम्म अहिले आइपुग्दाखेरि म एउटा आफैमा आफै एकदम गौरवान्वित छु, म खुसी छु। मैले लगभग लगभग यो अहिले 20, 22, 23 वर्ष लगभग हुन लाग्यो। यसको अन्तरालमा चाहिँ मैले यो बेकरीको विषयमा मैले एउटा कर्मचारीको रूपमा राखेर पनि लगभग लगभग 30 जना जति कर्मचारी, 30 जना जति व्यक्तिलाई चाहिँ मैले बेकरीको काम सिकाएर पनि उहाँहरू विदेश जानुभएको छ। उहाँहरूले यो कतिपय त यहीँ अन्तै गएर बेकरी पनि यहाँ लेखतिर चाहिँ बेकरी खोल्नेहरू मै कहाँ सिकेर जानुभएको हो है। त्यो भएर यस बेकरी काम यो उद्योगमा सानो थोरै जे होस् लगानी गरेर मेहनत गर्न सक्यो भने यो व्यवसाय बेकरी मात्रै नभई हरेक व्यवसायमा चाहिँ आफू सक्रिय हुन्छ भने त्यो अवश्य पनि सफल गर्न सकिँदो रहेछ भन्ने मलाई अहिले लागेको छ। मैले बेकरीमा यो 2062 सालदेखि अहिले 63 सालसम्म आइपुग्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले म कहाँ लगभग 9 जना स्टाफ रेगुलर काम गर्ने छ। 9 जना स्टाफलाई मैले रोजीरोटी दिएको छु। जबकि म कहाँ काम गर्ने मान्छेहरू मैले नै जेनेरेसन गराएको कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले बर्थडे केक उहाँहरूले बनाउनुहुन्छ, पाउरोटीहरू उहाँहरूले बनाउनुहुन्छ, सबै कुरो उहाँहरूले गराउनुहुन्छ। जबकि अहिले कर्मचारी काम गर्ने कर्मचारीहरू 13-14 वर्षसम्म काम गर्ने एकै ठाउँमा मै कहाँ काम र अहिले काम गर्दै गर्दाखेरि अहिले सबै कुरो सहज छ काम गर्नको लागि। भन्नै पर्दाखेरि मैले सानो एउटा उद्योग व्यवसाय गर्दा पनि म महिनाको कर्मचारीहरू सबैलाई तलब उनीहरूको इच्छाअनुसार नभइकन नियम कानुनबद्ध रूपमा रहेर कति पैसा उहाँहरूको पारिश्रमिक दिनुपर्छ भन्ने उद्देश्यले म कहाँ लगभग लगभग अहिले 15,000देखि लिएर माथि 45,000सम्म खाने कर्मचारी छ। तपाईँहरू पत्याउनुहोस् या नपत्याउनुहोस्, साँच्चै भन्नै पर्दा यहाँ युवा साथी, प्रायः युवा साथीहरूले मेरो कारखाना पनि देख्नुभएको छैन। यहाँको प्रशासन, स्थानीय प्रशासनले, यो हाम्रो प्रशासनले यो उद्योग यहाँ छ भनेर त्यो कुरो पनि थाहा छैन। यो कुरोमा मैले पस्टाएँ, किनभने हामी युवाहरूमा सिप छ, कतिपयसँग सिप होला, कतिपयसँग चाहिँ थ्योरी होला, कतिपयसँग प्र्याक्टिकल होला, तर प्र्याक्टिकललाई चाहिँ युटिलाइज भएको छैन। अघि उहाँ रामकुमार सरले भनिसक्नुभयो, 20वटा सर्टिफिकेट छ तर काम गर्ने बेला गर्न सकेन, इस भने जस्तो भन्नुभयो, ठिक भन्नुभयो। तालिम गराएको छ, ट्रेनिङ गराएको छ, 2 महिना 1 महिना ट्रेनिङ गराएर के काम गर्छ, के व्यवसाय गर्छ उहाँले? तर आफैले आफ्नो रोजगार आफैले खोज गर्नुपर्छ, सरकारको मात्रै धारेर हुँदैन। हामीले के गर्नुपर्छ भने मैले सुरुमा चाहिँ अलिकति टाइम लिएँ। सुरुमा मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले एउटा ब्रेड राम्रो पाउरोटी खानु पऱ्यो भने काठमाडौँबाट ल्याउनु पर्थ्यो भने हाम्रो यो धादिङमा बन्ने कि नबन्ने? बन्छ त, नाडा पाउरोटी बन्छ, काठमाडौँ पाउरोटी बन्छ, धादिङ नबन्ने? नाडा केक बन्छ, तर अब काठमाडौँमा बन्छ के धादिङ नबन्ने भन्ने सोचले मैले यो काम सुरु गरेँ। अहिले यो धादिङको बेकरीमा चाहिँ पहिलो एक नम्बरमै हो मेरो, एक नम्बरमै मैले खोलेको हो, पहिलो नै मेरो हो। र त्यसपछि अहिलेसम्म यो रनिङ गर्दै गर्दा म लगभग लगभग मेरो महिनाको आम्दानी 4 देखि 5 लाखसम्म हुन्छ। त्यसमा विद्युत, पानी र अलिकति इन्धनको खर्च कटायो भने पनि लगभग लगभग म महिनाको 2 लाख दाम आफ्नो सञ्चित गर्छु। तर मैले यो बेकरी लाइनमा जति पनि कामहरू मैले गर्न सुरु गरेँ, मैले आफूले बेकरी सुरु गर्दाखेरि मलाई केही पनि थाहा थिएन यस विषयमा। त्यही एउटा साथीले चाहिँ यसरी गरौँ भने एउटा दुई चारवटा कुरा राम्रो सल्लाह दिँदाखेरि अनि मैले चाहिँ सेफ कसरी ल्याएँ भने म हैदराबादबाट चाहिँ सेफ ल्याएर त्यो सेफसँग मैले काम सिकेँ। सेफ कस्तो सेफ आउँथ्यो भने महिनाको हायरमा आउनुहुन्थ्यो उहाँहरू। आइसी 32,000सम्म मैले दिएँ, आइसी 40,000सम्म पनि मैले दिएँ। त्यो ल्याए बापत मैले काम सिकेको, उहाँसँग काम सिकेको हो, उहाँसँग रेसिपी लिएको हो। म अहिले जति पनि यो बेकरीको काम, ल यो केक बनाउने काम, यो विद्युतको काम, यो फ्रिज रेफ्रिजरेसन बनाउने काम भन्नुहुन्छ भने म बकाइदा सबै युवाहरूलाई म धेरै त भन्न सक्दिनँ, इच्छा हुने व्यक्तिहरूलाई म 15-20 जनालाई चाहिँ म आफै निःशुल्क म यसमा, किनभने यो सोच भनेको सबैले एकबद्ध साथ सोचेर यसो गर्दा हुने रहेछ नि त, कहीँ रोजगारको लागि म बेरोजी भएँ भनेर जानुपर्ने रहेनछ नि त, आफूले आफूले गर्दाखेरि आफैले रोजगार सिर्जना गरेर गर्न चाहिँ सकिने रहेछ नि त भन्ने कुरा गर्दै मैले आज यो अलिकति लामो हुनु गयो, दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, सबैलाई नमस्कार। हजुर।
हस्, thank you, एकदमै धन्यवाद। अहिलेसम्म नबजाएको ताली बजाउनुहोस् त। अरे अहिले यो त सधैँ बजाएको ताली हो, नयाँ बजाउनुहोस् न केही ताली। कोही साथीले बजाउँदै बजाउनु भएन, जाँगरै छैन, फुर्ती बिना केही हुनेवाला छैन है। मैले उहाँले भनेको कुरालाई सारमा भनिदिन्छु म अहिले मात्रै। एउटा बजारको पहिचान, बजार खोज्ने आइडिया हुनै पर्ने रहेछ हैन। यहाँ के चाहिएको छ, मान्छेले के खोजेको छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। एउटा मलाई के चाहिएको छैन। अर्को बिजनेस प्लान बनाउनु पर्ने रहेछ योजना। अर्को चाहिँ सिप हस्तान्तरण। सिप हस्तान्तरण दुई किसिमको गर्नुभयो। एउटा उहाँले बाहिरको मान्छे ल्याएर आफूले सिक्नुभयो, आफूले सिकेपछि सिकेको मान्छेलाई बाहिर, अहिले अरू ठाउँमा पनि यही काम गर्ने मान्छेहरू छ। अर्को चाहिँ आफ्नै आँट आफ्नै पुँजी। सरकारले उहाँले सुरु गर्दा सरकारले अहिले जुन खालको सुविधा दिइरहेछ नि त्यो बेलामा थिएन। अर्को नाफा 2 देखि 5 लाख। मैले यो अहिले नसोधेकै प्रश्न हो, खुला भएर भनिदिनु भयो, खुसी लाग्यो। आँट आउने यसैले हो अझ होइन। अनि अर्को चाहिँ उहाँको प्रतिबद्धताप्रति अब आउने मान्छे कोही छ भने फ्रीमा ट्रेनिङ दिन्छु भन्दै हुनुहुन्छ है। यसको लागि हस् एकचोटि फेरि जोरदार ताली। दोस्रो नाम कसको छ? दोस्रो नाम कार्जन।
कार्जन तामाङ।
यस, यहीँ आउनुहोस्। तपाईँलाई 4 मिनटमा मेरो औँला उठ्छ है, अनि 1 मिनटपछि सक्नुपर्छ। ठिक छ, जहाँबाट नि उक्लिन्छ नि युवा त,
यतिको जोस त हुनु पऱ्यो नि युवामा।
अरू उक्लिने ठाउँबाटै उक्लिनु त के युवा है?
यति त जोस त भएन भने के युवा भन्नु होइन। सुरु गरौँ है। परिचय मात्र दिने हो कि आफ्नो गुनासोहरू पनि पोखाउने मान्यज्यू?
गुनासो होइन, आफ्नो सफलता। अघि उहाँले जसरी भन्नु तपाईँको सफलता, अहिले गुनासो सुन्न आँटेकै छैन आज।
ए सफलता मात्र भन्ने? ए अरूको ए ल सफलता मात्र। हस्, धन्यवाद कार्यक्रम उद्घोषकज्यू। हस् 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 हस्। र यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य भव्यका रूपमा सफल पार्न आउनुभएका सम्पूर्ण यसै धादिङवासीज्यूहरू, म कार्जन गुरुङको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। सुरुमा त म मेरो परिचयबाट नै सुरु गरौँ र मेरो सफलताको कुराहरू म बिस्तारै भन्दै हाल्छु। म यसै नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 2 धराधिरी तक्पस्योङ निवासबाट हो र म एक युवा व्यवसाय नै हो र मैले व्यवसाय गरेको लगभग 15 वर्ष भयो।
68 सालदेखि नै व्यवसाय गरेको मैले र एक मेरो 68 सालदेखि म एक निर्माण व्यवसाय नै हो र बिचमा गएर मैले निर्माण व्यवसाय गरेको 15 वर्ष भयो भने र रेस्टुरेन्ट व्यवसाय गरेको लगभग 7 वर्ष भयो र अनि एक म ब्याङ्क्वेट व्यवसाय पनि हो। म तिनवटा व्यवसाय गर्छु अहिलेसम्ममा। एक अहिलेसम्म भगवान्को साथ दिएर अहिलेसम्म सफल व्यवसाय नै भएको छु भनौँ न। अनि व्यवसायकै क्रममा त अब धेरै दुःखहरू पनि पाएँ, धेरै क्षणहरू नि बोक्यो है, धेरै परिस्थितिहरू पनि बोक्यो, तर धेरै कुराहरूको अनुभव पनि भयो है। अनि व्यावसायिक रूपमा अब अघि उहाँ अघि जानुभएको दाइले भने जस्तै अब व्यवसाय अहिलेसम्म राम्रै छ। स्टाफहरू लगभग 70-80 जना छ मेरो रेस्टुरेन्ट, ब्याङ्क्वेट अनि मेरो कम्पनीमा गरेर राम्रै व्यवसाय गरिरहेको छु, नेपालमै गरिरहेको छु। त्यति पढाइमा राम्रै नभए पनि र बिस्तारै परिवर्तनको लागि राजनीतिलाई पनि टाइम दिइरहेको छु। अब युवाले नै के गर्नुपर्छ भन्ने जोस जाँगरको साथ जिल्लामा अगाडि बिस्तारै व्यवसायलाई मिलाएर, समय मिलाएर, राजनीतिलाई पनि बिस्तारै समय मिलाएर राजनीतिमा अगाडि बढेको छु। त्यसैले यही परिवर्तनको लागि, विकासको लागि म हिजोको दिनमा पुरानो पार्टी नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ। म युवा तरुण दलको युवा पनि थिएँ, जिल्ला सदस्य थिएँ। तर परिवर्तन र देशको विकासको लागि, हामी जस्तो युवाहरूको रोजगारको लागि मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर मैले आफूले दिन सक्ने योगदान पनि दिएँ र मैले विदेशमा जानुभन्दा आफ्नै नेपालमा केही गर्छु भने अहिलेसम्म भगवान्को साथले दिएको छ भन्दै म कार्जन गुरुङको तर्फबाट केही गलत भएमा, भुल भएमा क्षमा अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। मेरो गुनासोहरू एकछिन त्यहीँ बसेर भन्छु अहिले है। हस्, यति हो।
धन्यवाद। अब आफ्नो आफ्नो कहानीहरू, आफ्नो जीवनमा भोगाइहरू, सफलताको कुराहरू चाहिँ बताइदिनको लागि पन्त तामाङलाई चाहिँ म रुबी भ्याली 1 को हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो कुराहरू राखिदिनु होला, मञ्चमा आमन्त्रण गर्दछु।
मैले सबलको कुरा भन्दा नि आफ्नो रुबी भ्यालीमा भइरहेको घटनाप्रति केही कुराहरू राख्न चाहे मान्यज्यू सामु। मान्य सदस्यज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यू तथा मेरा प्रिय युवा साथीहरूमा नमस्कार। म पन्ध्रलाल तामाङ। आज युवा दिवसको अवसरमा आफ्नो केही कुरा राख्ने अवसर पाएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म कुनै ठुलो नेता बनेर मैले रुबी भ्यालीमा गरिरहेको भइरहेको कुरा चाहिँ मैले भन्न खोजेको चाहिँ होइन, तर पनि रुबी भ्याली गाउँपालिकाको एक सामान्य नागरिक युवाको हिसाबले मैले केही कुराहरू राख्न गइरहेको छु। तर आज म यहाँ आफ्नो व्यक्तिगत कुरा मात्र लिएर उभिएको छैन, आफ्नो गाउँमा आफ्नो आँखाले देखेको वास्तविक र यहाँका युवाहरूले भोगिरहेको अवस्थालाई तपाईँहरू सामु राख्न उभिएको हुँ। मसँग कुनै ठुलो पद वा शक्ति छैन, तर आफ्नो गाउँ, आफ्नो समाज र यहाँको युवाको भविष्यप्रति मेरो चिन्ता र त्यसैले मैले देखेको र महसुस गरेको कुरा आज तपाईँहरू सामु खुलेर राख्न चाहन्छु। मान्यज्यू, तपाईँ हाम्रो आफ्नै पार्टीको प्रतिनिधि हुनुहुन्छ, त्यसैले आज मैले राख्ने कुरा विरोध वा आलोचना होइन, यो हामीले तपाईँमाथि राखेको विश्वास, भरोसा र ठुलो आश्वासनसँग जोडिएको कुरा हो। हामीले धेरै वर्ष पुरानो नेतृत्व हेऱ्यौँ, देश परिवर्तन होला, गाउँ परिवर्तन होला, युवाको भविष्य परिवर्तन होला भनेर आशा गर्यौँ, तर हामीले चाहे जस्तो परिवर्तन हाम्रो गाउँसम्म आइपुगेको महसुस गर्न सकेनौँ। त्यसपछि जनताले नयाँ आशा बोके, पुरानोले केही गर्न सकेन, अब नयाँले केही गर्छन् भन्ने विश्वासका साथ नयाँ पुस्तालाई अगाडि बढाए, तपाईँहरूलाई विश्वास गरेर संसद पठाए। त्यसैले आज युवा दिवसको अवसरमा मेरो मनमा एउटा प्रश्न छ, देश राजनीतिमा परिवर्तन भयो भने त्यो परिवर्तन हाम्रो गाउँको युवाको जीवनमा कहिले देखिन्छ? रुबी भ्याली गाउँपालिकामा 2-3 वटा जलविद्युत आयोजना सञ्चालनमा छन्। हाम्रो गाउँको पानी प्रयोग भइरहेको छ, हाम्रो जमिन, बाटो, वन जङ्गल, प्राकृतिक स्रोत प्रयोग भइरहेको छ, तर त्यही गाउँका युवाहरू आज पनि रोजगारीको खोजीमा विदेश जानुपर्ने अवस्था छ। हाम्रो गाउँको पानीबाट बिजुली बलिरहेको छ, तर हाम्रो गाउँको युवाहरूको घरमा रोजगारीको उज्यालो कहिले बल्छ?
हामी जलविद्युतको विरोधी होइनौँ, हामी विकासको विरोधी पनि होइनौँ। हामी त यति मात्र चाहन्छौँ, हाम्रो गाउँको स्रोत प्रयोग हुन्छ भने हाम्रो गाउँको युवाको भविष्य पनि त्यही विकाससँग जोडियोस्। मान्यज्यू, हामीले धेरै आश्वासन सुनेको छौँ, अब आश्वासन होइन काम भएको देख्न चाहन्छौँ। हामीले धेरै भाषण सुनेको छौँ, अब भाषण होइन परिणाम देख्न चाहन्छौँ। हामी तपाईँलाई पुरानो नेताहरू जस्तै केवल बोल्ने नेतृत्वको रूपमा हेर्न चाहँदैनौँ। यदि पुरानै शैलीमा भाषण र आश्वासन मात्र देखिरहने हो भने नयाँ र पुरानो नेतृत्वमा फरक के देखियो त? हामीले नयाँ नेतृत्वसँग नयाँ सोचको आशा राखेको छौँ, नयाँ कामको आशा गरेको छौँ, नयाँ परिणामको आशा गरेको छौँ। त्यसैले मान्यज्यू, अब तपाईँको पालो, पुरानो शैली दोहोऱ्याउनु होइन, नयाँ परिणाम देखाउने पालो तपाईँको। हामीलाई तपाईँको भाषणभन्दा तपाईँको काम हेर्ने मन छ, तपाईँको आश्वासनभन्दा तपाईँले गरेको परिवर्तन हेर्ने मन छ। किनकि तपाईँ सबल हुनुभएको केवल एउटा संसद सबल हुनु होइन, तपाईँ सबल हुनु भनेको हाम्रो गाउँको हाम्रो युवाले विदेश जानुपर्ने बाध्यबाट कम हुनु हो। तपाईँ सबल हुनु भनेको हाम्रो एक युवाले आफ्नै गाउँमा आफ्नो भविष्य देख्नु हो। तपाईँ सबल हुनु भनेको हाम्रो आमा बुवाले आफ्नो छोराछोरीलाई रोजगारीको खोजीमा विदेश पठाउनु मन दुखाएर बस्नुपर्ने अवस्था कम हुनु हो। मान्यज्यू, आज म तपाईँलाई दोष दिन उभिएको होइन, म त आफ्नो गाउँमा देखेको वास्तविकता र यहाँको युवाहरूले भोगिरहेको अवस्था तपाईँको अगाडि राख्न उभिएको हुँ। जनताले तपाईँलाई विश्वास गरेर संसद पठाएको छन्, त्यो विश्वास मैले पनि देखेको छु, महसुस गरेको छु। त्यसैले आज मैले बोलेको कुरा कुनै आरोप होइन, मैले आफ्नै गाउँठाउँमा देखेको कुरा हुन्, आफ्नै आँखाले देखेको कुरा अवस्था हो, आफ्नै आँखाले भोगिएको वास्तविकता हो। त्यसैले मेरो चाहना यति मात्र हो, आज मैले बोलेको कुरा भोलि परिवर्तन भएको देख्न पाऊँ। हामीले उठाएको प्रश्न जवाफ फेरि अर्को भाषणबाट होइन, काम र परिणामबाट पाउन पाऊँ। मान्यज्यू, हामीले तपाईँमाथि ठुलो आशा राखेको छौँ, त्यो आशालाई निराशामा बदलिन नदिनुहोस्। हामीलाई एउटा यस्तो दिन देखाइदिनुहोस् जुन दिन रुबी भ्यालीको युवाले गर्वका साथ भन्न सकुन्, मेरो भविष्य विदेशमा मात्र छैन, मेरो आफ्नै गाउँमा पनि छन्। त्यो दिन आयो भने हामी तपाईँको भाषण सम्झिने छैनौँ, तपाईँले हाम्रो गाउँको लागि गरेको काम सम्झिनेछौँ। त्यही आशा र विश्वासको साथ आज आफ्नो मनको कुरा तपाईँको अगाडि राखेको छु। सम्पूर्ण युवा साथीभाइहरूलाई युवा दिवसको हार्दिक शुभकामना। हस्त, धन्यवाद। म बन्दल तामाङ।
हुन्छ, अब एउटा कविता छ अरे, कविता भन्नु हजुर। ल, अब यस पछाडि रामकृष्ण शिवा नीलकण्ठ 12, तपाईँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
यसमा चाहिँ गुनासोहरूको हामी फ्लोरमै आउँछौँ, त्यो अहिले पछाडि तपाईँहरूको प्रश्न लिन्छौँ। बरु प्रश्न बनाइराख्नुहोस्, भूमिका बिनाको प्रश्न, सिधा प्रश्न। अनि अहिले चाहिँ तपाईँहरूले गरेको कामको सफलताको कथा मात्रै अहिले है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू र पालिका नगरपालिकाबाट उपस्थित हुनुभएका तह र तब्काका सम्पूर्ण उपस्थितज्यूहरूमा मेरो नमस्कार, जय घन्टी। मेरो नाम रामकृष्ण स्यावा, मेरो घर नीलकण्ठ 12 र म चाहिँ एउटा व्यवसाय हो, म टेलर व्यवसाय गर्छु र मैले चाहिँ हजुरहरूलाई छोटकरीमा नि भन्छु। 2058 सालमा मैले एससी दिइसकेपछि त्यहाँबाट म त्यति बेला चाहिँ अलिक सङ्कटकाल पनि थियो र म घरतिरै आफ्नो खेतीपातीहरू गरेर बसिरहेकै थिएँ र 59तिर चाहिँ म विदेश जाने भनेर लागेको थिएँ। त्यति बेला अलिकति पैसाको पनि अभाव भयो र बुवासँग सल्लाह गर्दा विदेश नजाई एउटा सिप सिकेर यहीँ बस भन्ने भएपछि मैले चाहिँ 6 महिना चाहिँ यहीँ धादिङबेसीमा सिलाइ कटाइ तालिम सिकेँ। मेरो घरमा चाहिँ बुवा मम्मी अहिले पनि कसैले पनि गर्नुहुन्न, म मात्रै हो, म बाहिरै सिकेको हो। र 6 महिना मैले सिलाइ कटाइ सिकिसकेपछि 2062 साल भदौ 5 गते चाहिँ मैले बिच बजारमा आफ्नै पसल सुरुवात गरेँ। मैले लगभग थोरै थोरै सिकेर पनि मैले आँट गरेँ पसल गर्नको लागि र पसल गर्ने क्रममा मैले धेरै सिकेको थिइनँ, मात्रै मैले एउटा सर्ट काट्न र प्यान्ट सिलाउनु मात्रै जानेको थिएँ। र म आफैले एउटा सृजनशील भन्ने एउटा किताब किनेर म आफैले चाहिँ त्यही किताब हेर्दै त्यही किताबबाट चाहिँ सिक्दै सिक्दै मैले 2067 2077 सालमा चाहिँ सिटिभिटीमा गएर मैले स्केल टेस्ट गरेँ लेभल 1 र 2079 79मा गएर मैले लेभल 2 पनि गरेँ र अहिले मैले लेभल 3 पनि गरिसकेको छु। त्यो सँगसँगै मैले आफ्नो सिप सिक्दै र सिलाइ कटाइको स्केल टेस्ट पनि गर्दै गएर र मैले यो पसल गर्ने सँगसँगै मैले हरेक ठाउँ ठाउँमा पालिकामा पनि तालिम चलाउँदै आएको छु। मैले रुबी भ्यालीको लापामा गएर पनि तालिम दिएँ, मैले गङ्गा जमुनाको रिमा गएर पनि तालिम सञ्चालन गरेँ, मैले गजुरीको सिप विकासमा पनि गएर तालिम सञ्चालन गरेँ, यही नीलकण्ठ नगरपालिकामा पनि मैले तालिम चलाएँ र मैले आफ्नो पेसालाई पनि निरन्तर दिँदै म आजसम्म मैले पाँचजनालाई मैले आफ्नो रोजगार दिइरहेको छु पाँचजनालाई। र म सिटिभिटीको स्केल टेस्ट गर्नेमा धादिङ जिल्लाकै पुरुषमा 1 नम्बरमा पर्छु र एउटा मात्रै व्यक्ति म मात्रै हो सिटिभिटीको लेभल भनौँ न कटाएर स्किल टेस्ट गर्ने। र अनि अहिले चाहिँ तपाईँको धादिङ बजारमा भन्नुपर्दा पनि यो हाम्रो नेपाल प्रहरी, आर्मी, सशस्त्र अनि यो हाम्रो नगर प्रहरीको ड्रेस सिलाउनेमा एउटा मात्रै पसल भनेको नै मेरो मात्रै हो। मैले त्यो पेसा पनि गर्छु र मैले हरेक कालीगढहरू खोज्दाखेरि अहिले नपाउने अवस्था छ र मैले यति विधि तालिम सिकाएँ, तर उहाँहरूले वही अघि सरले भने जस्तै सर्टिफिकेट लिने झुन्ड्याउने काम नगर्ने भयो। मैले लगभग 500-600 जनाभन्दा माथिलाई तालिम पनि सिकाएँ र उहाँहरूले निरन्तर दिनु भएन। अहिले आएर म आफ्नै पसल पनि धराशयी भएको छ, किनकि कालीगढको अभावले धेरैजना विदेश जाने भए, काम आउँछ, काम समयमा दिन नसक्ने भएको कारणले अलिकति अप्ठ्यारो पनि भइरहेछ। र अहिलेको अवस्थामा आएर चाहिँ के समस्या भयो भने अब यहाँ हरेक सबै व्यापारी भए, पुस्तक पसल पनि व्यापारी, स्कुलका टिचरहरू पनि व्यापारी, अब हरेक व्यापारी भयो। अहिले जुन आक्षेप नलाइकन भन्नुपर्दा तपाईँ कलेजहरूमा ड्रेस टेन्डर गर्न जाँदाखेरिमा सरहरूसँग समन्वय गर्नुपर्छ, सरहरूलाई पर्सेन्ट खुवाउनुपर्छ। स्वत विद्यार्थीले टेलरमा आएर आफूले कपडा नापेर सिलाउन नपाउने अवस्था भएको छ यो बजारमा। अब यहाँ हरेक स्कुलमा सरहरूसँग अब टिचरकै ड्रेस लिने कुरामा पनि प्रधानाध्यापकलाई घुसकाउनु पर्ने अवस्था आएको छ। यो व्यथितिहरू कहिले चाहिँ टुङ्गिएला? अहिले हामी व्यवसायहरू 2-4 रुपियाँ ब्याङ्कबाट लोन लिएर आफ्नै जग्गा धितो राखेर व्यवसाय गर्दैछौँ। यो व्यवसायलाई कतिजनाले घुस खुवाउने, कति ठाउँमा कर तिर्ने र अनि अब फेरि इन्डियाबाट तपाईँको रेडिमेड निर्यात भइरहेको छ। अब हाम्रो व्यवसाय चाहिँ धराशय हुँदैछ। यसको लागि म एकदम माननीयज्यूलाई गम्भीर हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
हस्, अब कृष्णबहादुर विक, त्रिपुरा सुन्दरी वडा नम्बर 6 को कृष्णबहादुर विक आउँदै हुनुहुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक, प्रमुख अतिथि, विशिष्ट अतिथि, ड्यासमा बस्नुभएका सम्पूर्ण पदाधिकारीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरूमा म कृष्णबहादुर विकको तर्फबाट नमस्ते। अब मेरो सफलताको चाहिँ म यहाँ कुरा गर्दैछु। मैले एसएलसी दिएपछि म 11-12 पढ्नको लागि म पोखरा गएँ। पोखरा गएर त्यति बेला मेरो ल कानुन पढ्ने एकदमै सोख थियो। अनि म कानुन पढ्न जाँदाखेरि इन्ट्रान्स दिँदा मेरो नाम निस्केन। त्यसपछि पढ्नलाई घरबाट आर्थिक अवस्था त्यस्तै कमजोर भएको कारणले ल पढ्न सकिनँ। त्यसपछि म कता जाने के जाने भनेर केही गर्नै सकिनँ। कमर्स लेखेर 11-12 पढेँ। त्यसपछि त्यसबाट पनि केही टुङ्गो लागेन। त्यसपछि के गर्ने त भन्दाखेरि अब बाउबाजेहरूले गर्दै आएको परम्परालाई नै अँगालौँ न त, यसबाट नै केही हुन्छ कि भने। त्यसपछि दाइको माइलवाच र दाइको कारखाना थियो, त्यहाँ गएर मैले लगभग 2.5 वर्ष जति कालीगढको रूपमा काम गरेँ। त्यसपछि 2.5 वर्ष काम गरिसकेपछि मलाई अब सधैँ कालीगढ भएर भएन, अब व्यवसाय गर्नु पऱ्यो भन्ने, अनि व्यवसाय गर्न सुरु गरेँ।
मैले काठमाडौँमा काम सिकेँ, त्यहाँ 2.5 वर्ष कालीगढ गरेँ। त्यसपछि धादिङ बेसीको शान्त बजारमा आएर मैले व्यवसाय सुरु गरेँ। म धादिङ बेसी शान्त बजारमा लगभग 4 वर्ष बसेँ। 4 वर्ष धादिङ बेसी बसेपछि मैले यहाँबाट हात ठाडो पारेर निस्केँ। मेरो केही लागेन, म व्यवसायमा पुरै असफल भएँ। त्यस व्यवसाय मेरो सुन पसल व्यवसाय, हजुर होइन यो सरी मैले भन्नु बिर्सेछु। अनि त्यसपछि म पुरै असफल भएँ। मैले लगभग त्यति बेला पनि यहाँ 20-30 लाख रुपियाँ डुबाएँ, म गएँ। त्यसपछि गइसकेपछि म सलेन्टार गएँ। अब मेरो घर त त्रिपुरा गाउँपालिका, उतैतिर आफ्नै गाउँतिर फर्क्यौँ न त भन्ने हिसाबले म त्रिपुरा गाउँपालिका गएँ। गएर अब म त्यहाँ गएर अब के गर्ने त, यहाँ व्यवसाय डुब्यो, अब गर्नलाई गोजीमा पैसा पनि छैन, के गर्ने, मलाई त तनाव सिर्जना भयो। त्यसपछि फेरि मैले एउटा सानो फेन्सी गरेँ, फेन्सीबाट पनि केही लागेन। त्यसपछि मलाई के लाग्यो भने अब यो आगोले पोलेको घाउ आगोले नै सेकाएर चाहिँ निको पार भन्ने लाएर मैले फेरि सलेन्टारमा सुन पसलै स्टार्ट गरेँ। सुन पसलै स्टार्ट गरेर अहिले मेरो सुन पसलबाट जे होस् मेरो परिवार फ्यामिली आनन्दरी चलेको छ। मैले एक दुईजना कालीगढलाई काम पनि दिएको छु। त्यही भएर कुनै पनि काम एकचोटि असफल भयो भनेर हामीले हरेस खानु हुँदैन, त्यसलाई निरन्तरता दिएर जानुपर्छ, अवश्य ठाउँमा पुगिन्छ। यति भन्दै मेरो दुई शब्द यहाँ राख्छु। हस्, धन्यवाद।
ल, अन्त्यमा सोनामजीलाई आफ्नो चाहिँ विचार राखिदिनु होला।
नमस्ते सबैलाई। वास्तवमा यहाँ सफलताको कहानी सुनाउनलाई बोलाएको छ होइन। सफलता तपाईँहरूले कुन कुरालाई भन्नुहुन्छ? पहिलो कुरा म त सफलतालाई के सफलता मैले कुन रूपमा लिएको छु भन्दाखेरि होला बिहान म 5 बजीदेखि बिहान 9 बजीसम्म ट्रेनिङ गराउँदाखेरि मैले करिब 3 लाख 3.5 लाख रुपियाँ महिनामा कमाउँथेँ मैले। तर त्योसम्म आउँदाखेरिको मेरो कहानी चाहिँ अर्कै छ। मेरो घर रुबी भ्याली वार्ड नम्बर 2। त्यहाँबाट म बिस्कुट र चौचौ चक्लेट पाउँछ भन्ने आशा लिएर खोलामा डुब्न जाँदाखेरि मलाई सायद त्यहाँबाट निकालेको है। तर पछि वास्तवमा बुझ्दाखेरि चाहिँ त्यो बेला चाहिँ बप्तिसम गराएको रहेछ, मलाई त्यो बेलामा थाहा थिएन। बप्तिजम लिनलाई चाहिँ खास चक्लेट बिस्कुट पाउँथ्यो त्यो बेलामा, सायद मेरो रुबी भ्यालीको दाइहरूलाई थाहा छ होला। त्यो बेलामा म पनि एउटा सानो बच्चा थिएँ, त्यसको त्यो कारणले गर्दाखेरि चाहिँ रुबी भ्यालीबाट म निस्किनु पऱ्यो। त्यसपछि धादिङ बेसीमा आएँ। 3-4 महिना म स्कुल बस्न यहाँ नीलकण्ठमा बसेर पढेँ 3-4 महिना। त्यो बेलामा म करिब 5 वर्षको थिएँ, 5 वर्षको बच्चा थिएँ। त्यसमा हाम्रो सबभन्दा हामीलाई खाना पकाउने ठुलो मान्छे भनेको 7 वर्षको थियो। हामी 4जना बच्चाहरू आयो गाउँबाट। दाउरा खोज्नलाई ऊ त्यो जङ्गलमा जान्थ्यौँ कि हाम्रो प्यारेन्ट्स कोही पनि थिएन। गाउँमा त थियो जग्गा जमिन भेडा बाख्रा होइन घर सबै थियो, तर जिल्लामा केही पनि थिएन। त्यसपछि सानो दाउरा लिएर आउने, भात पकाइसकेपछि तरकारी पकाउन नआउने, नुनसँग चोपेर खाइदिने। पछि यहाँ बस्न सकिएन। त्यसपछि बाबाले के के सिक्वेन्स मिलाएर यहाँबाट विराटनगर पठाइदिनु भयो अनाथ आश्रममा। यसको बाउ आमा छैन भनेर एउटा झुटो एउटा कागजपत्र, सायद हेम दाईलाई थाहा छ, मलाई सहयोग गर्ने व्यक्ति त हेम दाई पनि हुनुहुन्छ, हामीलाई अनाथ बनाउने। अनाथ बनाएर यहाँबाट हामीलाई विराटनगरको त्यो ठाउँमा पठाइयो। 10 वर्षमा म जम्मा 5 चोटि घर आएँ होला। 10 वर्षमा 5 चोटि घर आएँ होला। त्यतिखेर मलाई सायद नेपाली भाषा पनि बोल्न आउँदैन थियो। जसोतसो म त्यहाँबाट एसएलसी पास गरेर फेरि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि प्लस टू पढ्नलाई बाउले भन्यो छोरा पढ्नुपर्छ, पढाइ नै संसारको अहिले सबभन्दा ठुलो कुरा हो भनेर पढाउन बसाइयो। स्कुल फी तिर्यो, कलेज फी तिर्यो, घरको भाडा तिर्ने पैसा नपुग्ने, ड्रेस सिलायो, ग्यास किन्ने पैसा नपाउने होइन। त्यसपछि के भयो भन्दाखेरि जिन्दगीमा पेट त पाल्नु पऱ्यो, अब कसरी पाल्ने त भन्दाखेरि काठमाडौँ सहरमा कोही पनि छैन आफ्नो आफन्त धनीबाट। त्यसपछि अलिकति यो गुन्डागर्दी लाइनमा छिर्नुपर्छ कि क्या हो जस्तो लाग्यो क्या। किन भन्दाखेरि त्यहाँ यस्तो हेर्थेँ साथीभाइहरूले के गर्थ्यो, मधेसीहरू हुन्छ नि त्यो साइकलमा केरा स्याउ बेच्नेहरू, अनि त्यहाँको अलि लफङ्गा केटाहरूले चाहिँ पुरै स्याउ निकालेर क्या, स्याउ निकाल्ने अनि ऐ तेरोको साले इधर बिजनेस करना है कि नै भनिदिने होइन। मधेसीले केही नभन्ने, आफूले त स्याउ खान मन लाग्ने, खाने क्षमता छैन। त्यसपछि यस्तै गर्नुपर्छ कि क्या हो जस्तो लाग्यो। कहिलेकाहीँ त्यस्तै साथीभाइको सङ्गतमा लागेर त्यसरी पनि खाइयो पेट पाल्नलाई। त्यसपछि यसो तसो गरेर 12 पास गरियो। 12 पास गरिसकेपछि ब्याचलर जोइन गरिएँ। ब्याचलर जोइन गरिसकेपछि यस्तो आर्थिक अवस्थामा गुज्रिएँ नि, कलेजले बिचमै उभाइदिने के, ओइ तिम्रो आमा बाउलाई भनेर बोलाउ त, तिम्रो फी बाँकी छ भन्ने। त्यसपछि अब भर्खरको टिनेजर्स एजमा साथीभाइको अगाडि त्यसरी उभिएर बोलाउँदाखेरि अलिक इन्सल्ट फिल हुन्छ नि सबैलाई। अनि मलाई त्यस्तै फिल भइसकेपछि 19 वर्षको उमेरमा म इराक पुगेँ। इराक त्यो बेलामा अमेरिकाले भर्खर भर्खरै इराकमा एट्याक गरेको थियो। मलाई के लाग्थ्यो भन्दाखेरि पैसा नै सबै ठुलो कुरा हो, पैसा भयो भने संसारमा सबै कुरा छ। इराक पुगेँ, इराकको आकाशमा उड्दै गर्दाखेरि हेरेको चारैतिर धुवै धुवा उडिरहेको थियो कि त्यहाँ। पुगिसकेपछि मान्छेले अब हामीलाई क्याम्पमा लगेर राखियो। क्याम्पमा लगेर राखिसकेपछि फर्मसम भर्न लाइन्छ। त्यसपछि सुत्न भनेर बेलुका कोठाभित्र छिरेको, बुम बुम बम बम पड्किन थाल्यो। रातिको टाइममा भाग्न थाल्यो सबजना। त्यसपछि पुगेको 3 घन्टापछि त नेपालीहरू रुन थाल्यो, सब मसँगै गएको साथीहरू के, थेत जिन्दगी बाँचे पैसा कमाइन्छ, यस्तो जब पैसाको लागि यहाँ चाहिँ जिन्दगी फालिन्न भनेर रुन थाल्यो। पुगेको 3 घन्टा भएन। अब नेपाल फर्केर जाउँ भने नि हेर्नुहोस् आफ्नो अवस्था त्यस्तो छ। अनि को को साथी फर्किने फर्किनुहोस्, म चाहिँ फर्किन्न, यो सब मर्ने बाँच्ने भनेको कर्मको खेल भनेर म चाहिँ बसियो त्यहाँ। 2 वर्ष बाँचियो, त्यसमा 2 वर्ष बाँचियो इराकमा। 2 वर्ष बाँचिँदै गर्दाखेरि मेरै गाउँमा बस्ने साथीभाइहरू पनि थियो मसँगै काम गर्ने, कतिजना रुयो र कति साथीभाइ हेर्दै हेर्दै मरेको पनि देखियो, कति हात खुट्टा चुरेको पनि देखियो, कतिको आँखा निस्केको पनि देखियो होइन। त्यसपछि त्यहाँबाट फर्केर आइयो। त्यहाँ म सबभन्दा पहिलोसम्म छिरेको चाहिँ एकदम सानो लेबरमा काममा छिरेको थिएँ। हामी चाहिँ लाइक नेपालीमा के भन्छ मजदुर, तर त्यहाँ चाहिँ एज अ जेनेरेटरको रूपमा छिरेको थिएँ। तर पछि म त्यहाँ जाँदै काम गर्दै जाँदाखेरि 21 वर्षको उमेरमा म त्यो क्याम्पको सेकेन्ड बोस म भइसकेको थिएँ। 21 वर्षको उमेरमा त्यो क्याम्पको सेकेन्ड बोस म भइसकेको थिएँ। तर पछि त्यहाँबाट म 2 वर्षपछि फर्केर आएँ, नेपाल आयो होइन। त्यो बेला दिमाग थिएन, पैसा कमायो, वार जोनमा बसेको थियो, पैसा राम्रोसँग कमाएको थियो, नेपाल आयो, साथीभाइसँग पैसा उडाइयो, सकाइयो, नेपालभरि घुमियो, एक्लै होइन फेरि, ए 30-40 जना साथीले नै गाडी दुईवटा बुक गर्ने हिँडेको हिँडे 5-6 महिना घुमेको घुमेँ, पैसा सक्यो। अब फेरि के गरेँ, फेरि गयो कतार, कतार गयो, त्यहाँ राम्रै काम गरियो, त्यहाँ पनि राम्रो स्यालेरी कमाइयो। त्यसपछि त्यहाँ करिब 21 महिना बसेँ म कतारमा, त्यहाँबाट पैसा आयो। त्यो बेला मलाई कस्तो लाग्थ्यो भन्दाखेरि नेपालमा मलाई इन्भेस्ट गर्नु छैन। त्यो बेलामा जग्गाको घरको प्राइस मजाको थियो नि त, मसँग थियो होला त्यो बेलामा करिब 60-70 लाख पैसा थियो होला। तर मलाई कहिले पनि लागेन नेपालमा इन्भेस्ट गर्नुपर्छ जस्तो मलाई लागेन, किन विदेश गएपछि त पैसा आइहाल्दो रहेछ भन्ने खालको मलाई मेन्टालिटी भइसकेको थियो क्या। इराक गएँ, झन्डै 70-80 लाख पैसा लिएर आएको थिएँ, कतार गएको थिएँ 40-50 लाख पैसा लिएर आएको थियो। मेरो सोच त्यस्तै भइसकेको थियो, पैसा सकिन्छ फेरि म विदेश जान्छु, फेरि पैसा कमाएर ल्याउँछु, इन्भेस्ट गर्न सकिएन। कतारबाट फर्केर आइसकेपछि चाहिँ म जब पैसा त्यसरी नै भनौँ न, कतारबाट फर्किएर आइसकेपछि म घर पुगिनँ, किन भन्दाखेरि मेरो बाबा जो हुनुहुन्थ्यो बाबा बितिसक्नु भएको थियो। अनि फ्यामिलीमा अलिक त्यस्तै क्लास भनौँ न, एउटा यङ एजको जोसमा बाबा बितिसकेपछि म घर आउँदिनँ भनेर मैले कसैलाई वचन दिएको थिएँ। त्यो कारणले गर्दाखेरि म घर पनि गइनँ, सिधा एयरपोर्टबाट गएर म कहाँ गएर एउटा कोठा लिएर बसेँ, कोठा मिन्स फ्ल्याट, फ्ल्याट लिएर बसेँ, 1-1.5 वर्ष बस्यो, अलिअलि पैसा सकिँदै गयो। अनि मैले सोचेँ अब चाहिँ के गर्नुपर्छ है भनेर। त्यसपछि अब बल्ल नेपालमा मैले बिजनेस गर्नुपर्छ भनेर सोचेँ। ओके, त्यसपछि मैले कपडा पसल खोलेँ, 4-5 महिना कपडा पसल खोलेँ। त्यसमा मैले भनौँ न 16 लाख रुपियाँ इन्भेस्ट गरेर कपडा पसल खोलेको थिएँ। त्यसको 4-5 महिनापछि मैले त्यसलाई डबलमा बेच्यो। त्यसपछि त्यो पैसा बेचेकोलाई फेरि मैले रेस्टुरेन्ट खोलेँ। रेस्टुरेन्ट त्यसरी नै जति मैले किन्थेँ त्यसको एकदमै राम्रो प्रफिट दिन थालेँ मलाई रेस्टुरेन्टमा। तर त्यहाँको लोकल थग्सहरू, त्यहाँको लोकल केही गुन्डा साथीभाइहरूले गर्दाखेरि बिजनेस पछि भनौँ न मेरो बन्दै गर्नुपर्ने अवस्था आयो। त्यसपछि त्यहाँ ठुलै काण्ड भयो, बिजनेसमा अप एन्ड डाउन पनि भयो मलाई धेरैचोटि भनौँ न। मैले अघि सुरुमा मेरो क्वेसन्स के थियो भन्दाखेरि चाहिँ सफलता भनेको के हो? सफलता भनेको असफलताको चुचुरोमा जब मान्छे पुग्छ नि, एक असफलता, दुई असफलता, तिन असफलता पुगेर जब असफलतै असफलताको चुचुरोमा हामी पुग्छौँ नि, त्यसपछि बाहिरबाट हेर्ने मान्छेलाई लाग्छ कि यो मान्छे सफलतामा पुग्यो भन्ने कुरा। वास्तवमा मेरो लाइफ पनि त्यस्तै नै छ। र मैले तपाईँलाई सुरुमा भने म महिनाको 3 लाख रुपियाँसम्म कमाउँथेँ हो, तपाईँले सुन्न सक्नुहुन्छ। सोनम तामाङ अहिले तपाईँको फिटनेस ट्रेनर हो। म खासमा मेरो पहिला प्रोफेसन, पछि बिजनेस गरेर रेस्टुरेन्ट बेचेँ, कपडा पसल गरेँ। ल मैले एउटा क्लाइन्टलाई ट्रेन गराउँदाखेरि मैले 25 देखि 35 हजार लिन्थेँ। मैले एकजनालाई ट्रेन गराउँदाखेरि बिहान मैले ट्रेनिङ गराउँदाखेरि 5 बजीदेखि 9 बजीसम्म मैले करिबन तपाईँको 9 जनासम्मलाई मैले ट्रेनिङ गराउँथेँ कि बिहानभरिको काममा। अनि त्यो ट्रेनिङ गराउँदाखेरि तपाईँको जस्तै मेरो चाहिँ क्लाइन्ट कस्तो हुन्थ्यो भन्दाखेरि अघि डक्टर साहबहरूले भन्नुभयो नि, मानसिक रोगी, शारीरिक रोगी होइन, अनि आफूले आफूलाई राम्रो सुन्दर देखाउनु पर्ने, सुन्दरी देखाउनु पर्ने साथीभाइ बिजनेसम्यानहरू हुन्थ्यो। उहाँलाई ट्रेन गराउँदाखेरि मैले बिहान एकछिन उहाँलाई ट्रेनिङ गराउँदाखेरि मेरो महिनाको तलब भनेको 3-3.5 लाख रुपियाँ हुन्थ्यो। त्यसपछि एक दिन मलाई फोन आयो, सोनमजी तपाईँ कहाँ हुनुहुन्छ भनेर फोन गरेँ। मैले तपाईँ को बोल्नुभएको भने मैले म बोधनारायण श्रेष्ठ भन्यो है। अनि त्यो बेला मसँग भाइ पनि थियो। अनि मैले भने ए भाइ मलाई बोधनारायण भन्ने मान्छेले फोन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट के गर्ने हो भनेको। दाइ होइन देश परिवर्तन गर्नलाई त जानुपर्छ भने, राजनीति गर्ने र यार भने मैले भाइ पनि थियो मसँग, अरू साथीहरू पनि थियो। अनि होइन दाइ गर्नुपर्छ भन्यो। अनि त्यसपछि मलाई खास जानु मन थिएन क्या। अनि दाइले मलाई फोन गरिसकेपछि मैले के भने दाइलाई मलाई खास जानु मन थिएन दाइ, मलाई म काममा बिजी छु, म 2 घन्टा जति 3 घन्टा जति लाग्छ भनेर मैले दाइलाई कुराइदिएँ। तर वास्तवमा त्यो बेलामा हामी चाहिँ सोना मसाज गर्न गएको थिएँ, म मेरो भाइ अनि अरू साथीहरू थियो हामीहरू, ए यो भाइ छ अनि अर्को मेरो विराटको साथीहरू छ। हामी चाहिँ खास जानु मन थिएन, राजनीति मलाई गर्नु मन थिएन क्या त्यो बेलासम्म। दाइले फोन गर्दाखेरि मैले दाइले 3-4 घन्टा मैले भने, अनि पछि दाइले कुर्नु भयो। अनि पछि मैले 2.5 घन्टापछि मैले फोन गरेँ, दाइ म के तपाईँ अझै पनि मलाई कुर्दै हुनुहुन्छ भनेको, म तपाईँलाई कुर्दैछु आउनुहोस् भन्नुभयो कि। त्यसपछि पुगेँ दाइसँग फर्स्ट भेटमा दाइले जुन तरिकाले कुरा सुन्नुभयो, हाम्रो कुरा राख्ने मौका दिनुभयो। त्यसपछि अनि हामी पछि आएर टिममा कुरा गऱ्यौँ कि यो मान्छे ठिक छ त हामीले भन्दाखेरि सबै साथीभाइले होइन यत्तिको मान्छे चाहिँ चाहिन्छ है राजनीति गर्नलाई। त्यो दिनदेखि दाइसँग जोडेर काम गरेको छु। 3.5 लाख रुपियाँ तलबबाट अहिले मेरो महिनाको तलब जम्मा 30,000 छ होइन, 30,000 रुपियाँ तलब छ। 30,000मा पनि म खुसी छु। द्याट्स मेरो सफलतै हो। किन भन्दाखेरि अहिले दाइसँग हिँड्दै गर्दाखेरि धादिङमा जुन तपाईँहरूको यत्तिकै विद्वान मान्छेहरूको बिचमा एउटा चिनिने मौका पाएको छु, उहाँबाट धेरै कामहरू सिक्ने मौका पाएको छु। र मलाई कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि भनौँ न, मेरो परिवार, मेरो छोरा, मेरो बुढीलाई, मेरो प्यारो बुढी पनि छ है, मेरो सानो बाबु छ, माया गर्छु म एकदम धेरै उनीहरूलाई। मेरो लागि त सफलता भनेको के हो लाग्छ भन्दाखेरि मलाई चाहिँ तपाईँको बच्चालाई खाजा खुवाउनलाई तपाईँले 10 चोटि सोच्नु नपरोस्, तपाईँको बच्चालाई स्कुल हाल्नलाई तपाईँले धेरै चोटि सोच्नु नपरोस्। धेरै सम्पत्ति पनि चाहेको छैन कि मेरो बच्चालाई पढाउनलाई मलाई कोहीसँग ऋण लिनु नपरोस्, मेरो बच्चालाई एक प्लेट मोमो खुवाउनलाई मलाई 10 चोटि सोच्नु नपरोस्। मान्छेको सीमित चाहना भइदिएको भए सायद संसार यहाँ पुग्ने पनि थिएन, तर असीमित पनि धेरै राख्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले मैले भने जिन्दगीको सफलता भनेको नै तपाईँको असफलताको चाङमाथि चाङ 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 थुप्रिँदै गइसकेपछि नै माथि बस्ने मान्छेलाई सफलता भनिन्छ। त्यस कारणले म सबै सम्पूर्ण युवा साथीभाइलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यदि साँच्चीकै सफलता पाउनु छ भने तपाईँको मुखबाट निस्किने बोली एउटा राम्रो हुनु पऱ्यो, हातमा तपाईँको सिप हुनु पऱ्यो र जोस जागरले भरिएको हुनु पऱ्यो होइन। पानी पऱ्यो शुद्धिमा जा, हे राति भइसक्यो शुद्धिमा जा, बिहान कस्तो अल्छी लागेको छ शुद्धिमा जा। तपाईँलाई कोदो खानु मन छ भने कोदो रोप्नुहोस्, मकै खानु मन छ भने मकै रोप्नुहोस्। मकै रोपेर कोदोको आशा कहिले नगर्नुहोस् जिन्दगीमा, किन भन्दाखेरि तपाईँको काम कार्य सबै अल्छीपन छ, तपाईँले कसैलाई राम्रो वचन गर्नुहुन्न, तपाईँको हातमा केही सिप छैन, तपाईँको सोचमा जहिले पनि नेगेटिभ सोच मात्र आउँछ, अर्कोको खुट्टा कसरी तान्नु भन्यो भने तपाईँको त्यो जिन्दगी कहिले पनि उँभो लाग्दैन। बुझ्नुभयो? सायद मेरो सानो कहानी, दाइले मलाई टाइम 1 मिनट मात्र बाँकी छ भने मैले 1 मिनटको साटोमा 3 मिनट लिइसकेँ, मैले हेरिरहेको छु टाइम। त्यसको लागि धन्यवाद। र यो मेरो सानो कथा सुनाउनलाई मौका दिनुभएकोमा यस कार्यक्रमको आयोजक तथा सुनिदिनु हुने सम्पूर्ण मेरो आदरणीय दाइ दिदी साथी सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदै म सोनम तामाङ यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
अब लास्टमा एउटा कविता सुन्छौँ हामी, रामजी इटनीबाट। छिटो आइदिनु होला। अनि कविता सुनेर अनि हामी प्रश्नोत्तरतिर लाग्छौँ है। प्रश्न बनाउँदै गर्नुहोला।
नमस्कार सम्पूर्णलाई। मेरो नाम हो रामजी इटनी, म नीलकण्ठ 10मा। यहाँ तपाईँहरूले जीवन यात्रा त म नि जीवन यात्राबाटै जोडिएको हो, घाउ लागेको मान्छे म। जीवन यात्राबाटै यो वैदेशिक रोजगारको स्वयंसेवक भएर अहिले जोडिएको व्यक्ति हुँ म। मैले चाहिँ पहिला तपाईँहरूलाई पहिला धादिङबाट इन्द्रेणी तक विदेश जाने नेपालीलाई बढ्दैछ आपत्ति, घर फर्किने न त श्रीमती न त सम्पत्ति कविता चलाउनु पहिला धादिङमा म हो। त्यहाँपछि प्रहरी महिला सञ्चालक त्यो मन परेन, अनि तपाईँले कविता चेन्ज गर्न पर्यो भनेर आवाज आयो, अनि मैले कविता चेन्ज गरेको। कविताको शीर्षक भयो यो देशको पीडा। यही देशमा जन्मिया हुन् गौतम बुद्ध, यही देश बचाउनु भए कोही दिनमा अमरसिंह थापा, वीर बलभद्र देशमा रोजगार नभएर 24 वर्ष पहिला इराक गएका हाम्रा देशका 12 नेपाली इराकमै मारिए। 76मा आएको कोरोनाले देश र विदेशमा हुनु पर्यो हजारौँ नेपाली अलपत्र। पञ्चायत, लोकतन्त्र, गणतन्त्र नि भोगियो, भोगिरहेछौँ अहिले हामीले नेपालीले साङ्ग्यता। गरिब नेपालीका छोराछोरी झोला बोकेर विदेश जानु रहर होइन, यो देश र घरको बाध्यता। कोही दिन त म पनि अरब खाडीतिर गएको, मलाई परेको घटना नि एकादशको कथा त भएको, त्यही भएर सुझाव र सल्लाह दिन सडकमा आएर रोइरहेको। नेपालीका छोराछोरीले पढे पनि विदेशमा गर्नुपर्छ लेबरको काम, बालुवा उडी आँखा पर्छ चर्किन्छ 50-55 डिग्री घाम, गरिबको कोखमा बासो बस्यो खानु छैन एक पेट, जन्मिएर 18-20 वर्ष नपुग्दै नेपालीका छोराछोरीले विदेश जान बनाउनु पर्ने पासपोर्ट। आफ्नो।